देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
शिक्षा राज्यमन्त्री धनमाया विक खनालका एक सहयोगीले सचिवालयमै महिला प्रहरीमाथि यौन सम्बन्ध राखेपछि खैलाभैला मच्चिएको छ। मन्त्रालयभित्रै भएको सम्बन्धको खबर आगोसरी फैलिएको छ। मन्त्रालयभित्रै सुरक्षाकर्मी महिला र आफ्नो सहयोगीको यौन सम्बन्धबारे चर्चा हुन थालेपछि मन्त्री धनमायाले कार्यकक्षमा बोलाएर दुवैलाई सोधपुछ समेत गरेकी छन्। मन्त्रीका पिएसँग सम्बन्ध राख्ने महिला प्रहरी शिक्षा राज्यमन्त्री धनमाया विक खनालकी अङ्गरक्षक हुन्। उनीसँग मन्त्रीका सहयोगी धनकुटाका माओवादी कार्यकर्ता किरण राईले मन्त्रालयमै यौन सम्बन्ध राखेका थिए। तर बीचमा कुरा नमिलेपछि महिला प्रहरीले मन्त्रीका सहयोगीमाथि यौन हिंसाको आरोप लगाइन्। यता मन्त्री धनमायाले भने आफ्नो सचिवालयमा कार्यरत सहयोगीमाथि महिला प्रहरीले लगाएको यौन हिंसाको आरोप निराधार भएको स्पष्ट पारेकी छन्। सहमतिमा केही नभए पनि पछि असमझदारी बढेपछि महिला प्रहरीले आफ्ना सहयोगीलाई फसाउन खोजेको उनको आरोप छ। यस्तै मन्त्री धनमायाले महिला प्रहरीको व्यवहार ठिक नभएको रिपोर्ट प्रहरी मुख्यालयमा गरिसकेकी छन्। मन्त्रीकी अङ्गरक्षकले नै यौन हिंसामा परेको भन्दै उजुरी गरेपछि यो विषय बाहिर आएको हो। यता महिला प्रहरीले पनि राज्यमन्त्रीको साथ छोडेर अन्तै सरुवा भएकी छन्।